हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई। आज यस भिडियोमा एकाउन्टको अति महत्त्वपूर्ण च्याप्टर जुन चाहिँ युनिट 10 मा रहेको छ, प्रोसेस कस्टिङ। यो च्याप्टरबाट हामीले हरेक वर्ष 15 मार्कको एउटा क्वेसन हामीले सोधेकै हुन्छ। केही विगत वर्षका क्वेसनहरू हेर्दा 15 मार्कमा एउटा क्वेसन हामीले देख्न सक्नुहुन्छ। 79 मा पनि एउटा क्वेसन सोधेकै छ, 78 मा पनि सोधेकै छ, लगातार 2 वर्ष सोधेकै छ। पहिलाको वर्षहरूमा पनि यो च्याप्टरबाट एउटा 15 मार्क क्वेसन सोधेकै छ। तर हामीले यो च्याप्टरबाट आउने भनेको दुईटा टाइप छ कि दुईटा टाइपबाट हामीले प्रायः सोधिरहेको हुन्छ। फर्स्ट टाइप आज हामीले यो 75 को क्वेसन हामीले डिस्कस गर्न गइरहेको छौँ, टाइप 1 हो। यो टाइप 1 सकेपछि हामीले सेकेन्ड टाइप पनि गर्ने हो, तर आउने भनेको दुईटा टाइपले हामीले प्रायः सोधिरहेको हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ 2075 को है, 75 मा भनेको एउटा यो टाइप छ। अर्को टाइप भनेको कस्तो हुन्छ भने एउटा हुन्छ के भने इन्टर प्रोसेस प्रफिटवाला है, त्यो भनेको अर्को टाइप हो है, टाइप त्यो नेक्स्ट टाइपको हो। यही दुईटा टाइपमध्ये एउटा क्वेसन हामीले प्रायः सोधिरहेको हुन्छ है, जसमध्ये हाम्रो आजको टाइप रहेको छ टाइप 1 रहेको छ। 2075 को क्वेसन लिएर म आज सोल्भ गरेर यहाँ के के सोधेको छ, के के निकाल्नु पर्ने प्रोसेस, सबभन्दा पहिला हामीले प्रोसेस बुझ्नुपर्छ। किनभने हामीले यहाँ ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ भने धेरै होइन, धेरैभन्दा धेरै के छ भने क्वेसनहरू राखेको छ, जसमध्ये हामीले एउटाको प्रोसेस हामीले बुझ्यो, राम्ररी बुझ्यो भने अर्को पनि गर्न अलिक सजिलै हुन्छ। मेन चाहिँ गर्ने भनेको प्रोसेस हो, किनभने क्वेसन त अलि घुमाएर दिने हो, त्यति हो। कुनैमा इन्फर्मेसन कम हुन्छ, कुनैमा बढी हुन्छ। त प्रोसेस गर्ने भनेको लगभग सेम हुन्छ कि हरेक हिसाब के हुन्छ, प्रोसेस भनेको एउटै प्रोसेस हुन्छ। च्याप्टरको एउटा हिसाब जस्तो प्रोसेस अर्को पनि प्रोसेस भनेको सेम हुन्छ, तर क्वेसन अनुसार के हुन्छ, इन्फर्मेसन अनुसार के हुन्छ, क्वेसनलाई अलिक ठुलो हुन्छ, कुनै सानो हुन्छ। अब यो क्वेसन हामीलाई के हुन्छ, 15 मार्कमा सोधेको छ भने अलि लेन्दी नै हुन्छ, किनभने 15 मार्कमा सोधेको छ। 15 मार्क त अब 5 मिनटमा गरेर त भ्याउँदैन नि त, हुँदैन। अब फर्स्टमा के छ भने प्रोसेस एकाउन्टिङ हाल्नु पर्ने है। यसको लागि हामीले 3वटा टेबल बनाउनु पर्यो। एउटा के छ एबनर्मल लस एकाउन्ट छ, एउटा के छ एबनर्मल गेन एकाउन्ट। जम्मा हामीलाई यो च्याप्टर यो क्वेसनमा हामीलाई 5वटा टेबल बनाउनु पर्नेछ। अब त्यो 5वटा टेबल बनाउनुको लागि हामीले के इन्फर्मेसनहरू क्वेसन दिएको छ है, त्यसको आधारमा हामीले बनाउने हो। 5वटा बनाउने हो कि 4वटा बनाउने हो, अब त्यो त हामीले क्वेसनको इन्फर्मेसनमा के के दिएको छ त्यो अनुसार हामीले टेबल बनाउँदै जाने हो है। फर्स्टमा के छ, एउटा प्रोडक्सन डिपार्टमेन्ट छ है। प्रोडक्सन डिपार्टमेन्टमा जस्तै हामीले एउटा बिस्कुट बनाउनु पर्यो। अब बिस्कुट बनाउनुको लागि हामीले सिधै बिस्कुट त बन्दैन नि त है। त्यसको लागि के प्रोसेस हुन्छ, किसानले के गर्छ भने गेहूँ उत्पादन गर्छ। अब किसानले गेहूँ उत्पादन गरिसकेपछि व्यापारीलाई दिन्छ, व्यापारीले लगेर के गर्छ, त्यो मिलहरूमा गएर मेसिनमा गएर त्यहाँ के गर्छ, पिठो बनाउँछ। अब पिठो एउटा भनेको तपाईँको गहुँ उत्पादन किसानले गरेको एउटा प्रोसेस भयो, त्यो प्रोसेस हाम्रो अर्को प्रोसेस भनेको त्यो मेसिनमा लगेर पिठो बनाउनु है। पिठो बनाउनु कि अर्को प्रोसेस भयो, नेक्स्ट प्रोसेस भयो। त्यो पिठोबाट बिस्कुट बनाउनको लागि फेरि एउटा फ्याक्ट्रीमा लगेर बिस्कुट जहाँ बनाउँछ त्यो फ्याक्ट्रीमा लगेर बिस्कुट उत्पादन प्रोडक्ट लास्टमा बनाएपछि त्यो के हो, लास्ट प्रोसेस या कि अर्को प्रोसेस भन्दा पनि हुन्छ हो। जस्तै एउटा बिस्कुट बनाउन किसानले फर्स्टमा गहुँ उत्पादन गर्यो, सेकेन्डमा के गर्यो भने मसिनमा लगेर मिलमा लगेर के भने पिठो बनायो, त्यसपछि लास्टमा के गरेर जहाँ बिस्कुट बन्ने फ्याक्ट्री छ त्यहीँ लगेर के गर्यो, एउटा बिस्कुट तयार गर्यो लास्टमा हो। त्यस्तै प्रोसेस यहाँ पनि गर्नुपर्ने हुन्छ हाम्रो। यहाँ पनि के छ क्वेसनमा हामीले 3वटा प्रोसेस गर्नुपर्नेछ। प्रोसेस के के छ, एउटा एक्स प्रोसेस छ, वाइ छ, जेड प्रोसेस छ। यो 3वटा प्रोसेस लगाएर हामीले के गर्नुपर्छ, एउटा सामान हामीले उत्पादन गर्नुपर्नेछ। यसकै टेबलबाट हामीले के के गर्नुपर्छ भने टेबलबाट हामीले प्रोसेस एकाउन्ट हामीले बनाउनु परेको छ है। अब क्वेसनमा हामीले के दिएको छ, जस्तै हामीले यहाँ देख्न सक्नुहुन्छ रो मेटेरियल छ युनिट 20,000 युनिट, आरएस कति छ भने 50,000, 50,000 दिएको छ, तर यहाँ खाली छ। यो खाली किन छ भने यहाँ त एमाउन्टमा छ 50,000, तर यहाँ किन खाली छ भने जस्तै हामीले बिस्कुट बनाउने बेलामा सुरुमा हामीले गेहूँ है किसानबाट लियो है। अब गेहूँ किसानबाट लियो, यहाँ गेहूँलाई पिठो बनाउनुको त्यही गेहूँलाई हामीले पठाउने कहाँ हो, अर्को मिलमा पठाउने हो है, जहाँ पिठो बनाउँछ हो। त्यही भएर यसको लास्टको के हुन्छ, यसको लागि इनपुट हुन जान्छ है। अब यो पिठो बनाइसकेपछि, पिठो बनिसकेपछि लास्टमा के गर्नु, जहाँ हामीले बिस्कुट बनाउँछौँ यही त गएर के गर्नु, हामीले त्यहीँ राख्ने हो है। त्यही भएर यसको यो लास्ट के हुन्छ, यहाँ गएर इनपुटमा यो चटाउनु पर्छ हो। त्यही भएर हामीले इनपुट भनेको एउटा मात्रै हुन्छ। जस्तै हाम्रो इनपुट भने एउटा के भयो, गेहूँ मात्रै भयो, त्यही भएर हाम्रो फर्स्टमा युनिट के छ दिएको छ भने इनपुट हामीले एउटा मात्रै दिएको छ। अब त्यही गेहूँलाई के गर्नु पर्यो, पिठो बनाउनु पर्यो, त्यही पिठोलाई के बनाउनु, बिस्कुट बनाउनु पर्यो। त्यही भएर फर्स्टमा हामीले युनिट भनेको एउटा मात्रै दिएको छ। अब यसको लास्टको के हुन्छ, यसको लागि इनपुट हुन्छ।
यसको के हुन्छ, लास्टको के हुन्छ, यसको लागि इनपुट हुन जान्छ अनि लास्टमा के हुन्छ, प्रोडक्ट फिनिस्ड हुन्छ। यति कुरा हो। तर फर्स्टमा निकाल्नु के पर्नेछ भने प्रोसेस एकाउन्ट है। अब प्रोसेस एकाउन्ट कसरी निकाल्ने? अब फर्स्टमा हामीले टेबल बनाउनु पर्छ। अब टेबल हेर्नु। अब टेबलमा के हुन्छ, एउटा लेफ्टमा के हुन्छ, डेबिट साइड हुन्छ, राइटमा के हुन्छ, क्रेडिट साइड हुन्छ। अब लेफ्टमा के हुन्छ, डेबिट साइड हुन्छ, त्यहाँ पनि के हुन्छ, एउटा पार्टिकुलर्स हुन्छ, युनिट हुन्छ, है, आरएस हुन्छ। राइट साइडमा पनि के हुन्छ, पार्टिकुलर्स हुन्छ, युनिट हुन्छ, आरएस हुन्छ। यता पनि तिनवटा कुरा हुन्छ, यता पनि तिनवटा हुन्छ। अब क्वेसनमा जुन चाहिँ हामीले इन्फर्मेसन दिएको छ नि, ती इन्फर्मेसन हामीले यो टेबलमा चढाउने हो। फर्स्टमा हामीले के छ, रो मेटेरियल छ है, अदर मेटेरियल छ, डाइरेक्ट लेबर लागेको छ त्यहाँ, प्रोडक्सन ओभरहेड त्यो पनि लागेको छ। यति हामीले योभन्दा माथिको सबै के गर्ने हो, हामीले लेफ्ट साइडमा चढाउने, डेबिट साइडमा हामीले चढाउनु पर्ने है। तर यहाँ नर्मल वेस्टेजहरू छ है, वेस्टेज रियलाइज पर युनिट छ है, एक्चुअल आउटपुट युनिटहरू छ, यो हामीले अहिले चढाउनु पर्दैन। फर्स्टमा हामीले भनेको लेफ्ट साइडमा चढाउने भनेको कति हो, यति मात्रै चढाउने। अब फर्स्टमा के छ भने टु रो मेटेरियल है, यहाँ लेफ्ट साइडमा के हुन्छ, टु हुन्छ, राइट साइडमा के हुन्छ, बाई हुन्छ। लेफ्ट साइडमा के हुन्छ, टु हुन्छ, राइट साइडमा के हुन्छ, बाई हुन्छ। लास्टमा बाई बाई टाटा गरिदिने, त्यही भएर यता के हुन्छ, बाई हुन्छ है। अब फर्स्टमा के चढाउनु पर्छ भने to raw material, to raw material हामीले दिएको छ इन्फर्मेसनमा है। अब तपाईँहरूले पनि अब ओल्ड is गोल्डमा हेर्नु क्वेसन है त्यहाँ होला। अब यहाँ युनिटमा कति छ भने 2000 युनिट हामीले दिएको छ। यसको लागि एमाउन्ट कति दिएको छ भने 50,000 दिएको छ। अर्को के छ भने टु अदर, अरू पनि मेटेरियल हुन्छ, अदर मेटेरियल यसको युनिट सिधै के दिएको छ, आरएस दिएको छ है, युनिट त फर्स्टमा हुन्छ। त्यसपछि के हुन्छ भने 20,000 हामीले अर्को एमाउन्ट दिएको छ। To labour, to direct labour है, direct labour, to direct labour कति छ भने यसमा 34,000 छ है। अर्को के छ भने to production overhead, to production overhead यो पनि हामीलाई कति दिएको छ भने 15,000 दिएको छ। यति कुरा हामीले चढाउनु पर्ने लेफ्ट साइडमा, डेबिट साइडमा हो। यति हामीले चढाइसकेपछि अब राइट साइडमा जानुपर्छ। अब राइट साइडमा के चढाउने हो भने जतिखेर पनि के हुन्छ, बाई नर्मल लस, लस हामीले के हो क्रेडिट साइडमा चढाउनुपर्छ। नर्मल लस के चढाउने हो भने क्रेडिट साइडमा चढाउनु। अब नर्मल लस यहाँ देख्न सक्नुहुन्छ भने क्वेसनमा है, नर्मल लस या नर्मल वेस्टेज हामीले यहाँ दिएको छ, पर्सेन्टमा दिएको छ। नर्मल लस वा नर्मल वेस्टेज है कति दिएको छ, 10% दिएको छ। के को लागि, यसको लागि 10%, अहिले एक्सको टेबल हो नि त, त्यही भएर एक्समा कति पर्सेन्ट दिएको छ, 10% दिएको छ। 10% अफ हो। यो 10% के को काट्ने हो भने जतिखेर पनि हाम्रो यो फर्स्टको युनिट हुन्छ नि, यसको चाहिँ हाम्रो 10% हुन्छ। यो 10% कसो काट्ने हो भने जतिखेर पनि यहाँ भनेको वेस्टेज भनेको नर्मल लस भनेको यसकै चढाउने हो, 2000को 10% है, एट the rate है। अब हेर्नु एट the rate पैसा पनि दिएको छ यहाँ हेर्नु, यसको लागि के छ, wastage realise per unit rate कति दिएको छ, 10 रुपियाँ दिएको छ। त्यही भएर यहाँ यही हामीले चढाएको 10 रुपियाँ। अब हेर्नु 2000को 10% कति हुन्छ भने 200 हुन्छ है, कति हुन्छ, 200 हुन्छ। अब 200 र यो 200 युनिट छ नि, यो पर युनिट छ नि, यसलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। यो मल्टिप्लाई गरेर के हुन्छ, यो टोटल आएको हुन्छ, हाम्रो एमाउन्ट आएको हुन्छ। 200 इन्टु 10 भनेको 2 1 2 1 2 1 3, तिनवटा जिरो भयो, 3 2000 भयो है। यति हामीले यो गरिसकेपछि के गर्नुपर्छ, वर्किङ नोट हामीले गर्नुपर्ने हुन्छ। यति गरेपछि के गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्ने हुन्छ। वर्किङ नोट हामीले अब तल गर्ने हो। यहाँ के हुन्छ भने हाम्रो वर्किङ नोट हुन्छ है, वर्किङ नोट।
अब वर्किङ नोटको आधारमा हामीले के गर्नुपर्छ, एबनर्मल लस एबनर्मल गेन हामीले निकाल्नु पर्नेछ। यहाँ के गर्नुपर्ने, वर्किङ नोटमा एबनर्मल लस भयो कि एबनर्मल गेन भयो त्यो कुरा हामीले निकाल्नु पर्नेछ। वर्किङ नोटमा फर्स्टमा के राख्नुपर्छ भने बुझ्नु पर्ने कुरा भनेको यहाँ छ, हेर्नु है मजाले, इनपुट युनिट एउटा यो चाहियो, अर्को के हुन्छ भने नर्मल लस हुन्छ, अर्को के हुन्छ भने नर्मल आउटपुट हुन्छ, अर्को के हुन्छ भने एक्चुअल आउटपुट हुन्छ है, आउटपुट। यो चारवटा कुरा हामीले हुन्छ यहाँ राख्नुपर्छ। फर्स्टमा इनपुटमा के राख्ने त, इनपुट है, इनपुट युनिट, इनपुट युनिटमा जतिखेर हाम्रो के हुन्छ भने यो 2000 यहाँ चढाउनु पर्छ है, 2000 इनपुट हाम्रो कति 2000 होइन यहाँ हो, यहीँ गएर के राख्नुपर्छ भने यहाँ राख्नुपर्छ। अब नर्मल लस के हुन्छ भने ठ्याक्कै यहाँ छ यो चढायो भने यताको यो 200 युनिट यसबाट घटाउनु, किनभने लस भएको हो नि त, त्यही भएर घटाउनु पर्यो। लस छ यतिमा, यति युनिटमा कति भयो 10% लोड, 10% लस भएको छ नि त, 2000को 10% लस कति भयो 200 भयो। अब यो घटाएर कति आउँछ भने 1800 आउँछ, कति आउँछ 1800 आउँछ हाम्रो यो घटाएको है। इनपुट यति छ, लस हाम्रो 10% भयो 2000को भने कति बाँकी भयो हाम्रो नर्मल आउटपुट कति भयो 1800 भयो है। सुरुमा हामीले इनपुट 2000 राखेको है, सबै त बन्ने बेलामा सबै त लास्टमा आउँदैन नि त, कि त वेस्टेज पनि हुन्छ है। त्यही वेस्टेज कति भयो 2000मा 200 युनिट के भयो हाम्रो वेस्टेज भयो, त्यही के आयो हाम्रो नर्मल आउटपुट आयो, के भयो नर्मल आउटपुट कति आयो हाम्रो 1800 आयो है। अब यति आइसकेपछि अब क्वेसनमा हेर्नुपर्छ, क्वेसनमा हाम्रो एक्चुअल आउटपुट दिएको छ कति 1820 दिएको छ, कति दिएको छ हाम्रो एक्चुअल आउटपुट 1820 दिएको छ। अब यो दुईटालाई हामीले कम्पेयर गर्ने, के गर्ने हो कम्पेयर गर्ने हो। अब हेर्नु, अब कम्पेयर गर्ने बेलामा हेर्नु यहाँ 1800 1820 है, वास्तवमा कति भयो त यो वास्तवमा 1800 1820 20 युनिट बढी भएको छ। कति भएको छ भने 20 युनिट हाम्रो जहिले पनि हामीले तलको हेर्ने, यो तलको छ नि एक्चुअल आउटपुट, एक्चुअल आउटपुटलाई हामीले के हेर्नुपर्छ, योभन्दा बढी छ कि योभन्दा कम छ। योभन्दा बढी छ भने के भयो एबनर्मल गेन भयो, के भयो एबनर्मल गेन भयो कति 1800 1820 भनेको 20 युनिट एबनर्मल गेन भयो हो। अब जतिखेर हाम्रो के हुन्छ एबनर्मल गेन हुन्छ भने हामीले डेबिट साइडमा चढाउनु पर्छ, जतिखेर हाम्रो के हुन्छ एबनर्मल गेन हुन्छ के कहाँ गएर चढाउने हो हाम्रो डेबिट साइडमा चढाउनु पर्छ। यो केमा आएको छ हाम्रो 20 युनिटमा आएको छ। युनिटको टेबल कहाँ छ यहाँ छ 20 युनिट टु एबनर्मल गेन भएको छ है, गेन भएको छ हो। तर रेट आएको छैन, किनभने यहाँ भनेको आरएस जतिखेर पनि के हुन्छ भने युनिट र यसको हैन पर रेट हामीले मल्टिप्लाई गरेर यहाँ चढाउनु पर्छ। जस्तै हामीले पर युनिटको रेट र के भयो युनिट मल्टिप्लाई गरेर के गर्यो आरएसमा चढाएको छौँ, त्यही हामीले यहाँ पनि गर्नुपर्छ। अब हाम्रो रेट छैन, रेट थाहा छैन, युनिट त कति आयो हाम्रो 20 युनिट आयो, एबनर्मल गेन भयो है। हो, अब के गर्नुपर्छ भने त्यसको लागि अब नर्मल कस्ट पर युनिट निकाल्नुपर्छ, पर युनिट निकाल्नुपर्छ। यसको फर्मुला के छ भने DR minus CR by normal output, normal output हो है। यो फर्मुला हामीले गरेपछि लगाएपछि के आउँछ यहाँबाट यसको रेट आउँछ है, यो रेट आउँछ यहाँबाट। अब डेबिटमा के चढाउने क्रेडिटमा के चढाउने, डेबिटमा चढाउने भनेको यहाँको हाम्रो यो सबै यताको जोडेर यो भनेको हाम्रो डेबिट साइड हो, यो अतिसम्म के गर्नु हामीले जोडेर यहाँ चढाउने। कति आउँछ यहाँ जोड्दाखेरि हाम्रो यहाँ हाम्रो आउँछ भने 900 यति आउँछ। अब के भयो क्रेडिट साइड, क्रेडिट साइडको हामीले के चढाउनु पर्छ आरएस चढाउनु पर्छ है, यसको आरएस नै हो, कति हो 2000। अब तल के चढाउनु पर्छ नर्मल आउटपुट, नर्मल आउटपुटमा हामीलाई नर्मल आउटपुट कति छ त भने नर्मल आउटपुट हामीले जतिखेर पनि यहाँ के गर्ने, डिभाइड के गरेर गर्नुपर्छ भने नर्मल आउटपुट है कति छ भने 1800 छ है। यति लिएर डिभाइड गर्दा हाम्रो कति आउँछ भने आरएस 65 आउँछ है। कति आयो? आरएस 65। यही 65 हामीलाई यहाँ राख्नुपर्छ, 65। अब 65 इन्टु कति छ? 20 गर्ने, 65 इन्टु 20 कति आउँछ? 1300 आउँछ, 1300 आउँछ है, 1300 आयो यति। अब यति काम हाम्रो सक्यो। अब यो टेबलको लगभग काम हाम्रो सक्यो, प्रोसेस एक्स एकाउन्ट सक्यो हाम्रो। अब है गर्नुपर्ने सब टेबल अब सबमा यस्तै हो है। अब हामीले के गर्नुपर्छ, यसको लास्टको भनेको प्रोसेस के गर्नुपर्छ, बाई प्रोसेस वाइको लागि के हो इनपुट हुनु पर्यो। यति काम हाम्रो भइसक्यो भने अब के गर्नुपर्छ, वाइ एकाउन्टको लागि इनपुट चाहियो हो। अब यहाँबाट हामीले पठाउने हो। अब पठाउने कति हो भने बाई प्रोसेस के को लागि पठाउनु पर्ने यहाँबाट भने वाइको लागि। ए को काम भइसक्यो है, यो प्रोसेस भइसक्यो भने यसको लागि पठाउनु हो। अब रेट कति राख्ने हो भने यहाँको रेट कति हुन्छ भने यही 65 हुन्छ, 65 हुन्छ है। अब हाम्रो प्रोसेस एक्स एकाउन्ट हाम्रो सक्यो है। प्रोसेस एक्स एकाउन्टको जति काम थियो है त्यो के के गर्नुपर्ने त्यो गरिसक्यो है। जस्तै हाम्रो गेहूँ थियो, गेहूँ उत्पादन गरिसक्यो। अब हामीलाई मेसिनमा पठाउने हो है। मेसिनमा गएर मिलमा गएर के गर्नुपर्छ, पिठो बनाउनु पर्छ अब है, त्यहाँ बुझ्नुपर्छ सिधै। अब त्यसको लागि के के चाहिन्छ त पिठोको लागि होइन, जस्तै अब गेहूँ उत्पादन गर्नु भने त्यही गहुँ पठाउनु पर्यो त्यहाँ हो। त्यही के हो हाम्रो बाई प्रोसेस why एकाउन्टको लागि के गरेको छ हामीले यहाँबाट हामीले पठाउनु। यो पठाएको के हुन्छ भने वाइको लागि के हुन्छ, इनपुट हुन्छ। यही हाम्रो उता गएर के हुन्छ, इनपुट हुन्छ है। अब बाई प्रोसेस why account यहाँ के हुन्छ, एट the rate कति हो, कति रुपियाँ हो भने 65, जुन चाहिँ हामी अहिले निकालेको यही रेट हामीले पठाउनु पर्छ उता है वाइको लागि हो। अब यहाँको लागि युनिट के राख्ने त, युनिट पनि चाहिन्छ। युनिट त उता स्टार्टिङ भनेको यसकै लास्टको हाम्रो उता भनेको स्टार्टिङ हुन्छ, इनपुट हुन्छ हो। यहाँ राख्ने भनेको जतिखेर पनि के हुन्छ भने हाम्रो 1820 है। यो 1820 भनेको एक्चुअल हाम्रो दिएको हुन्छ नि, यो हामीलाई गएर राख्नुपर्छ यहाँ है। यो भनेको वाइको लागि के भयो, इनपुट भयो। यो के भयो, वाइको लागि हाम्रो इनपुट हुन्छ। त्यही हामीले यहाँ चाहिँ 1820 छ नि हो, यही के गर्नु हामी यहाँ राख्ने। अब यो र योलाई मल्टिप्लाई गर्ने कति आउँछ, 65 इन्टु 1820 कति आयो यहाँ भने 11 11 8 3 0 0 है, यति आयो है। यस टेबलको काम सकियो है। अब यो टेबलको काम सकियो भने अब अर्को प्रोसेस गर्नु पर्यो, यहाँ जोड्नु पर्यो कति आउँछ, 1800 20 200 भनेको 2020 आउँछ है। यो सबै जोड्दा 18 2 सबै कति आउँछ, 18 2 13 12,300 आउँछ। यसलाई पनि जोड्दा कति आउँछ भने 20 20 नै आउँछ है। अब यो सबैलाई जोड्नु पर्यो। यो सबैलाई जोडेपछि यति यहाँसम्म कति थियो हाम्रो, यहाँसम्म जोडेको भनेको 19,900 थियो। अब यसमा जोड्नु कति आउँछ, 19,000 11 होइन, कति छ, 11 11 9 0 0 0 प्लस कति छ 1300, तिन छ 1300 है। यहाँ पनि कति आयो भने 12 0 3 0 0। डेबिट र क्रेडिट के हुनुपर्छ, बराबर हुनुपर्छ है। यहाँ पनि कति भयो, सेम छ, यहाँ पनि सेम छ। डेबिट र क्रेडिट के भयो, बराबर भयो। यसको कामहरू सक्यो है, प्रोसेस एक्स एकाउन्ट सक्यो। अब प्रोसेस सेम यही एकाउन्ट, यही प्रोसेस के गर्नु हो, सेकेन्ड एकाउन्टको लागि पनि होइन, वाइ एकाउन्टको लागि पनि सेम प्रोसेस गर्ने। यति कुरा हामीले त्यसमा पनि गर्नुपर्ने हो है।